मित्रहरूलाई हार्दिक सेवा ढोग नमस्कार छ मेरो तर्फबाट। अहिले हामी श्रम संस्कृतिको महाअभियान लिएर पूर्व पश्चिम कुदिरहेका छौँ। यहाँहरू सबैजनालाई बाटोबाटै हार्दिक नमन गर्न चाहन्छु। अहिले म 9 करोडको गाडीमा छैन, सामान्य गाडीमा होइन चाहिँ सवार छु र चना चिउरा र भुजा बिस्किट खाँदै अनिद्रा सहँदै थकान सहँदै हिँडिरहेको छु। यो सारा कुरा, यो सारा त्याग तपस्या यो देशको स्वाधीनता र समृद्धि बचाइराख्नका लागि हो। आदरणीय मित्रहरू सबैजनालाई यो भिडियो क्लिप मार्फत म सम्झन चाहन्छु। सशरीर म तपाईँहरूसँग भेट्न नपाए पनि नसके पनि यो सन्देशलाई आधार मानेर यहाँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। तपाईँहरूले आफ्नो परिवारमा सल्लाह गर्नुपर्छ, आफ्नो इष्टमित्र र आफन्तहरूमा सल्लाह गर्नुपर्छ, टोल छिमेकमा सल्लाह गर्नुपर्छ, गाउँमा सल्लाह गर्नुपर्छ। हामी सबैजनाले यसपालि माटोमा भोट हाल्नुपर्छ। अन्जुलीमा लिएको माटो। यहाँहरू सबैजनालाई माया सम्झना छ मेरो। र मैले भन्न खोजेको कुरा के छ भने यहाँ विभिन्न खालका आरोपहरू पनि लागिरहेका छन् हामीलाई, होइन? केटाकेटीलाई प्रयोग गर्यो भन्ने कुरा छ, त्यो सरासर गलत छ। त्यो बाल सञ्जाल, जुन बाल सञ्जालले अहिले यो उजुरी लगाएको छ, त्यो बाल सञ्जाल पनि पटक पटक राजनीतिक दलहरूबाट प्रयोग हुँदै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र राजनीतिक प्रयोजनका लागि तपाईँको चाहिँ बनाइएको एउटा तपाईँको चाहिँ जस्तो मैले महसुस गरेको छु, म नगर प्रमुख हुँदाखेरि नगरपालिकाकै एउटा चाहिँ कन्सेप्टबाट तयार गरिएको हो। तथापि त्यो सञ्जालले कहिल्यै पनि बालबालिकाको अवस्थाबारे बुझेको चाहिँ छैन। तर अब यो विभिन्न खालको फन्डा लिएर होइन नहुने आरोपहरू लगाइराखेको अवस्था छ। म यहाँ सबैजनालाई स्पष्ट पार्न चाहन्छु। मेरा समर्थकहरू हजारौँ लाखौँ छन्। ती समर्थकहरू घर दैलोमा आउँदाखेरि होइन आफ्ना बालबालिकालाई पनि तपाईँको चाहिँ नि लिएर आएको हुनसक्छ। तर हर्क साम्पाङले कुनै बालबालिकालाई भेला गरेर ल यसो गर है उसो गर है बाबु भनेर भनिरहेको कुनै अभिव्यक्ति त्यस्तो छ भने मलाई देखाइदिनु होला। मैले कहीँ कतै कुनै स्टेटसमा लेखेको अथवा कुनै किसिमले आह्वान गरेको बालबालिकालाई ल आउनुहोस् है चुनावमा सघाउनु भनेर मैले आह्वान गरेको प्रमाणित हुन्छ भने होइन मलाई भन्नुहोला। अन्यथा यो विभिन्न खालका चाहिँ नि होइन तिगडम गरेर प्रपञ्च गरेर हर्क साम्पाङलाई कसरी रोक्न सकिएला, होइन यो देशको समृद्धि र यो देशको उन्नति प्रगतिका लागि बढिरहेको अभियानलाई कसरी चाहिँ नि भाँजो हाल्न सकिएला भन्ने खालको प्रपञ्च षड्यन्त्रको गन्ध आउँछ। र म बाल सञ्जालमा आबद्ध भाइहरू बहिनीहरूलाई पनि भन्न चाहन्छु, do not be misused. तपाईँहरूलाई राजनीतिक दलहरूले दुरुपयोग गरिरहेको अवस्था छ, त्यसो नगर्नुहोला। तपाईँहरूले धरानमा अथवा कहीँ कतै होइन बालबालिकाको अवस्था के छ, कतिले पढ्दैछन्, कतिले खाछन्, कति कुपोषित छन्, कति तपाईँको शिक्षादेखि वञ्चित भए, कति तपाईँको चाहिँ सडकमा छन् भन्ने कुराको अध्ययन गर्नुहोस्। त्यता मैले अस्ति भनेको थिएँ, तर विभिन्न कुराहरूमा चाहिँ गरेर त्यो नगर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, मेरा समर्थकहरूलाई पनि, र घर दैलो गर्दाखेरि तपाईँहरूले आफ्नो बालबालिकालाई लिएर आउने नगर्नुहोला। यदि त्यसो गर्नुभयो भनेदेखि चाहिँ यो खालको असमझदारी र मिसअन्डरस्ट्यान्डिङ भन्छ इङ्ग्लिसमा, त्यो हुने सम्भावना देखिँदो रहेछ। म यो भन्न चाहन्छु। र निर्वाचन आयोगको अधिकृतलाई पनि मैले अघि यो कुरा जानकारी गराइसकेको छु र सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, मलाई कुनै समर्थकको तपाईँको चाहिँ त्यस्तो मान्छेको सर्टेज भएर मैले बालबालिकालाई प्रयोग गर्नुपर्ने अवस्था हो र होइन नि, होइन? हजारौँको सङ्ख्यामा लाखौँ सङ्ख्यामा अहिले चाहिँ हाम्रा समर्थकहरू हुनुहुन्छ। त्यसो भएको कारणले मैले बालबालिकालाई प्रयोग गरिरहनु पर्ने भन्ने अवस्था छैन, होइन? ठुलो मान्छेहरूलाई तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा भिड कता के भनेर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नुलाई हम्मे हम्मे परिरहेको बेलामा त्यो कुराहरू एउटा सरासर फन्डा निकालेर कसो के गर्ने भन्ने मात्रै हो। तर त्यसले कुनै तपाईँको चाहिँ नि होइन असर गर्ने छैन। हाम्रो अभियानलाई, हाम्रो देश बनाउने र बचाउने अभियानलाई कुनै किसिमको प्रभाव पार्ने छैन। र अर्को कुरा, भारतीय गाडी प्रयोग गर्नेहरू प्रति पनि तपाईँको चाहिँ नि म लक्षित गर्दै भन्न चाहन्छु, त्यहाँ एउटा भारतीय सेनामा निवृत्त भएका एकजना मेरा समर्थक मित्रले अब तपाईँको चाहिँ नि विभिन्न सेनामा भर्ती भएर आएका मान्छेहरूले चाहिँ दिएको एउटा लुगा हुन्छ होइन, त्यो लुगा लगाएर चाहिँ नि त्यहाँ र्यालीमा उपस्थित भएको एकजना मान्छे होइन, हाम्रा समर्थक हुनुहुन्छ, उहाँलाई देखाएर चाहिँ बेलायती सेना लिएर सेक्युरिटी गरायो भन्ने खालको चाहिँ अफवाह फैलाइराख्नु भएको रहेछ। त्यसरी झुटो बोल्दाखेरि तपाईँहरूलाई लाज लाग्दैन है? म भन्न चाहन्छु, दुई दिनको जिन्दगी हो, सत्य बोलेर सत्य तथ्यको साथ हामी बाँच्नु सिक्नुपर्छ। यस्ता खालका गलत कुराहरू लिएर हिँड्दाखेरि मनमा एकदम दूषित, त्यो मनभित्र एकदम पोल्दैन तपाईँहरूलाई? हुने कुरा गर्नुहोस् न, नहुने नहुने कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ नि होइन, आमा बाबाले तपाईँहरूलाई पक्कै पनि जन्माएर हुर्काएको होला। तपाईँहरूको आमा बाउको शिर निहुरिने, पछि गएर आफ्नो छोराछोरीले पनि यस्तो फटायो झुट बोल्ने मेरो बाउ बाजे थिएछ भनेर चाहिँ आफ्नो छोराछोरीले पनि गुनासो गर्ने, श्राप गर्ने दिने खालको होइन, दोष लगाउने, आलोचना गर्ने कृत्य हामीले गर्नु हुँदैन। हुने कुरा गर्नु न होइन। अब कसैले तपाईँको चाहिँ नि त्यो खालको पोसाक लिएर होइन, कसैले कसैबाट पाएको हो त्यो मान्छेले जस्तो मलाई लाग्छ। अब त्यो पोसाक लाउँदाखेरि चाहिँ अब त्यो पोसाकै नलाउने भन्ने खालको त कुरा त होइन होला। त्यसले गर्दाखेरि त्यो खालका कुराहरू तपाईँहरूले सबै कुराहरू छोड्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु र मेरो विरोध गर्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु होइन, तपाईँहरू खुट्टा तान्दै हुनुहुन्छ मेरो, तर म चाहिँ तपाईँहरू हिँड्ने बाटो बनाउँदैछु, तपाईँहरू हिँड्ने बाटो बनाउँदैछु होइन, तपाईँहरूको सन्तान हिँड्ने बाटो बनाउँदैछु। म चाहिँ बाटो बनाउँदै जाने, निर्माण गर्ने, तपाईँहरू चाहिँ मेरो खुट्टा तान्ने। मैले बनाउन चाहेको देशमा म मात्रै त बस्ने होइन होला, मैले बचाउन चाहेको देश मेरो मात्रै त होइन होला। त्यो देश बचाउने र बनाउने अभियानमा जोडिनुहोस्। म तमाम युवाहरूलाई भन्न चाहन्छु होइन, सबैजना तपाईँको चाहिँ नि ढुङ्गा हान्ने, ढुङ्गा ठोक्ने होइन, ढुङ्गा बोक्ने अभियानमा आउनुहोस्, म त्यो भन्न चाहन्छु। र सद्बुद्धि देऊन् सबैलाई होइन, यो देशमा चाहिँ नि सद्बुद्धि मिलोस्, म त्यो भन्न चाहन्छु। र हामी सबै मिलेर यो देशलाई बचाउन र बनाउन सक्छौँ।
यहाँ टिकटक फेरि कता यहाँ त टिकटक यता।
रुमाल फुकाइदेऊ मायाको त्यो गाँठो
एकचोटि सडक चाहिँ कुरो गर्छु।
बाँस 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 झम्पल चाहिन्छ हौ। एक पल्ट्याङ दादा। खुट्टा जोगाउनु है, खुट्टा खुट्टा जोगाउनु है। ए ताली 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 सबैलाई। वाह, डायमन्ड दामी निस्केछ त। हट, अस्ति पाएको भए है दादा।